ल हेलो हेलो, ल गुड मर्निङ, सेवारो सेवारो फ्रम धुलाबारी झापा है।
राजाले पनि खाँदैन।
ल यो चाहिँ तपाईँहरूलाई मैले फुलबाट स्टार्ट गरेँ। अनि हामी चाहिँ अहिले झापा आएको छौँ। यो रेडमा रेड भएर नदेखेको, कति राम्रो फुलेको रहेछ जरबेरा। अनि हिजो चाहिँ हामी चाहिँ हिजो आइपुगेको, अहिले पनि रहेछ दुईवटा बोट चाहिँ जेरेनियम। यो मधेसमा हुँदैन हौ अब बर्खा लागेपछि यो जेरेनियम चाहिँ। कति चाहिँ फुलेछ भने त नि यो पिटुनिया त जङ्गलै भएछ।
किन फोन गरिरहनु, उठाउँदैन।
ल कस्तो राम्रो फुलेछ यो त, म त रुएर होइन चोरेर लान्छु कि, चोर्छु अनि दिएन भने रुन्छु कि।
के
यो अर्कै कस्तो राम्रो
लैजान हौ, चुप लागेर निकालेर जम्मै एउटा
वा। ल ल भेनाजुले चाहिँ एक बिहान होइन, त्यति बिहान भएको छ, त्यति बिहान होइन, तरुल खाँदै हुनुहुन्छ। हिजो उहाँले आफै ल्याएर किनेर माथि कता किन्नुभएको भेनाजु तरुल?
राखेँ।
यो राखेमा किनेको हो। अब आजको ब्रेकफास्ट चाहिँ अर्ग्यानिक खान पाइएको छ।
राखेमा किनेको अरे होइन। ए नमस्कार। ल भेनाजु भन्नु त अर्ग्यानिक अरे, के खाएको अरे भन्नु त ल।
आजको ब्रेकफास्ट चाहिँ अर्ग्यानिक खान पाइयो सौभाग्यले।
हजुर ल,
अनि
ससुराली घरको आँगनमा सालीसँग बसेर।
टोपी चियासँग
होइन, उठाउँदैन हौ, उठाउँदैन यो काइलाले, उठाउँदैन होइन कि
ल यो चाहिँ तरुल कम दामी रहेछ नि, यस्तो छ त जरा होइन। म त एकछिन खान्छु।
दुई दिन जाँदा जाँदै व्यस्त छ भन्छ।
खानामा परेवा फाइटिङ फाइटिङ गर्दो रहेछ।
यहाँ जिल्लामा
यो कति राम्रो फुल, के फुल पऱ्यो हौ यसको नाम त बिर्सेँ होइन।
जुनियरदेखि टेनसम्मको
कस्तो राम्रो फुलेको छ कि, काठमाडौँतिर त्यो मन्दिरमा हुने फुल जस्तो लाग्यो क्या यो
होइन, धेरै वर्षको त पहिले चलाउनु आएको कि निकै अगाडि कता बजाउँछ त्यहाँनिर
ए होला।
युथ थिएन उता
है। जेरेनियम मेरोमा ऊवाला थियो नि, ल्याइदिन्थेँ नि रोजवाला, भाउजूकोबाट भाँचेर ल्याइदिन्थेँ, तर अब त मर्छ भनेर नल्याइदिएको।
थिएछ।
चराहरू कराएको होइन, चरा चुरुङ्गी
म पनि जितेको गफ गर्दै थिएछ नि त।
राम्रो
होइन, धुलोबारीको त एकदमै छ। अब
होइन, जितेर लाग्यो। अनि 12 साइन्सको भलिबल जित्नलाई साइन्स पढेको केटी 12को, त्यसलाई चाहिँ नानी तँलाई पछि एक्स्ट्रा 3 महिनै पढाइदिने भने सर तपाईँ ल्याएको भने पढाइदिने नि।
राम्रो रोज। आमामामामामामा फलेको, ए फलेको होइन फुलेको, ऊमाथि कुनामा यति धेरै फुलेको छ। यहाँको ठुलो एभोकाडोको बोट चाहिँ काटेछन् होइन। यो बोगनभिलिया कति रोपेको, कति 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 चाहिँ कलर रहेछ भने नि, एउटा त्यो काठमाडौँमा भएको कलर यहाँ छैन रहेछ क्या, त्यो हाम्रो छिमेकी बहिनीकोमा भएको कलर। सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने भन्ने गीत गाउँदै। ओहो ल भित्रको कति धेरै फुल्दो रहेछ। ल लटरम्मै लटरमेश्वर, लटरमेश्वर भएछ, लटलमेश्वर। यो पनि ठुलो रहेछ नि त साइज, मेरोमा चाहिँ सानो छ के, दामी रहेछ। ल ओहो सबैबाट निस्किँदैछ ऊहरू सुटहरू। ल यस्तो छ हजुरहरू। यो फुलहरू चाहिँ म अर्को दिन फेरि देखाउँछु, अहिले जस्ट अलिअलि मात्रै हो क्या यो। आमामामा मेवा कति धेरै फलेको रहेछ नि, सिरपुच्छर। ल यस्तो छ हजुरहरू हाम्रो गाउँघरमा, गाउँघरको जिन्दगी। आमामामा मेवा फलेको। ल यो लिची पनि भर्खर लिचीहरू चाहिँ भर्खर फुल्दो रहेछ। म कटहरको तरकारी यस्तो धेरै म भेराइटी भेराइटीको ऊ बनाउँछु भनेर, रेसिपी बनाउँछु भनेर सोचेर आएको, कटहर फलेको छैन रहेछ। अनि यो चाहिँ मरिचको बोट है, हाम्रो ओली दाजुले भनेको जस्तै मरिचको रुख। अहिले मरिचको रुख भन्नु पाइएन त, रुखमा गएर फलेपछि अर्को अर्को रुखमा टाँसिएर जान्छ नि त यसरी होइन। अनि रुख भन्न पाइयो नि त, पाइएन त। मान्छे त्यसो ट्रोल गर्छन् बा, हाम्रो दाजुलाई। ए मरिच माथि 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 सुपारीको बोटमा लगाएको रहेछ नि, ओ माथि पुगेको छ। र कौवा कराएको लिचीको बोटमा पनि लागेको छ नि। ल लिम्बुनीतिरै ढल्किने क्यों कराउँदा हे यो कौवा अर्ली इन the morning. ल खेतहरू खाली खाली रहेछ अहिले चाहिँ। अब बल्ल के छर्ने बेला हुन लाग्यो कुन्नी। यो कटहर भर्खरको रहेछ त, काठमाडौँमा त अस्ति आइसक्यो त, कहाँको कटहर आएको नि त्यो मोन्स्ट्रेला। यो त अहिलेको होइन है, यो प्लान्ट चाहिँ उहिले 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 यो 25-30 वर्ष अगाडिको प्लान्ट हो। मेरो बिहे नै नभएको। यहाँ राखेको त्यतिकै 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 जान्छ माथि, फेरि काटेर फाल्दै फेरि आउँछ। यहाँ पनि फुलेछ आँप, यो क्याबेज, पत्ताकोपी सुँगुरको लागि रोप्दै गरेको यो सुपारी बारी। मलाई अस्ति कुमारले काँचो सुपारी खानुहुन्छ माइजू भन्यो, मैले खान्छु भने, तर मलाई दिएन त्यो मान्छेले। सोध्छु भनेको बिर्सेको बिर्सेको रहेछ, किन सोध्यो त नदिनुको लागि। ल यस्तो छन् है हाम्रो गाउँघर। यो चाहिँ मेरो माइती घर हो, मेरो मात्रै होइन हौ, हाम्रो मार्सँग अहिले भित्रदेखि आएर मेरो मान्छे तेरो मात्रै हो। सुपारीको चाहिँ रहेछ बिरुवा, उसको चाहिँ छैन रहेछ नरिवलको। मलाई नरिवलको त्यो बेबी नरिवल निकालेर खानु कस्तो मन लागेछ। अब आज शनिबार भइहाल्यो, भोलि आइतबार, सोमबारे हटियामा गएर म किनेर ल्याएर काटेर खाने हो कि, निकालेर भित्रको गुदी। यो त हाम्रो एभोकाडोको बोट काटेर कस्तो खुल्ला खुल्ला बनाएछ भने के कस्तो राम्रो थियो नि। उजामा झन्डै लड्यो यार। लिलीहरू कति धेरै उम्रिँदो रहेछ बुइनीकोमा पनि। ए उतानिर अर्को त्यो के अरे उलिली के लिली अप्रिल फुल उता कति धेर थियो पहिला, हेर्छु त छ कि छैन रहेछ। यहाँनिर यो लाइनमा ए भर्खर उम्रिँदो रहेछ। अब यसको त एकैचोटि बल्ब ए बल्ब होइन कोपिला निस्किन्छ नि यो अप्रिल फुलको चाहिँ। ए काँक्रा, ए छि कस्तो अजिब अजिब बोलेको मैले, काँक्रा होइन नि यो त आँप। लिची पनि फुल्दो रहेछ सानैमा। भमरा यो किन डुल्छ, यो भमरा होइन, यो मौरी पनि होइन, यो अजिब गरिब किवी। ग्राउन्ड अर्किड पनि फुल्दो रहेछ, फुल्नलाई रेडी। ए ए ए यो किन नखाएको, यो किन नखाएको पोमे पोमे फल्नु यत्रो ठुलो भइरहेको रहेछ। यो त ए यो त सुपारी होइन पो रहेछ त, म त सुपारीको बोटै भनेको त। ए यहाँ फुल्दो रहेछ नि त, यसको टुप्पो टुप्पो काट्दै भन्नुपर्छ कि अब फलिसकेपछि। अनि योभन्दा ठुलो नबनाउने के, साह्रो ठुलो भने टिप्नु पनि अल्छी अल्छी होइन, गाह्रो हुन्छ। यो चाहिँ अलिक ठुलो खालको एभोकाडो रहेछ है, त्यो अस्तिको चाहिँ अर्कै थियो, यो अर्कै। यो मजाले फुल्दो रहेछ। एबोस चाहिँ म त्यो एभोकाडो हो यो, आफै मजाले फुल्दो रहेछ कि। आमामामा हिजो बाटोमा आँप फुलेको, ओहो। यो चाहिँ के फुलेको भने नि तुरुल, तरुल यसरी फल्छ नि माथि गएर होइन। म त हिजो त्यो धुलोमा खोक जाति, सरी मेरो खोकी जाति भएको थियो होइन काठमाडौँमा। हिजो त्यो धुलो यति धुलो यति धुलो यति धुलो, त्यो सिन्धुलीको बाटो त आमामा खोलाको बगर पो भएछ अहिले त, बगरै बगर बगरै बगर। अनि त्यो धुलो, अनि यतापट्टि फेरि यो इटरी छिरेपछि चाहिँ इटरीभन्दा पनि अलिक परतिरपट्टि छिर्छ नि, यता माथिल्लो बाटो चतराको बाटो आउँदाखेरि त्यहाँदेखिको त्यो बाटो बनाउनेहरूको धुलोले गर्दाखेरि त खोकी फेरि बल्झेर जस्ताको तस्तै। मलाई मेरो छोराले तल बाजे बोजूलाई खोकी सार्छ है भन्दै थियो, त्यस्तो होला जस्तो भएको छ यहाँनिर। खोकेर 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 जाति भएको मान्छे फेरि बल्झ्यो। ए ऊ त्यहाँनिर बयर फलेछ, बयर पनि हेरौँ ल कस्तो रहेछ। ए अस्ति टिकटकमा हालिरहेकी थिइन्,
जाने पनि ठाउँ रहेछ मरी
कस्तो राम्रो कलरको, तर धेरै फुलिसकेछ,
अनि मान्छे कस्तो कस्तो राख्छन्, सबै ठाउँमा चलाउनु मिल्दैन।
मिठो रेड हौ। ओ त्यो बयर खानु मिल्दैन भने त किरा छ अरे भित्र त, बाहिरपट्टि पातभरि त्यो सेतो ऊ लागेको रहेछ क्या, लाई जस्तो। यो मसिनो लाई जस्तो किरा हुन्छ कि, यसले चाहिँ भुरभुर पनि उड्छ क्या, खत्तम बनाउँछ नि त। यो बयर बयर बोटैमा ल रमाइलो। गर्मी चाहिँ गर्मी चढिसकेछ। हिजो त काठमाडौँदेखि हिँड्दाखेरि जाडो न्यानो लुगा लाएर आएको बाटोमा आमामामा कहाँ आइपुगेपछि हो गर्मी हुन थालेको भन्दा तल त्यो सिन्धुलीदेखि मुनि खाना हिजो हामीलाई कहाँ खुवायो भने सिन्धुलीमा, त्यहाँदेखिको गर्मीमा म पाकेको आमामामामामामामा त्यो सहचालको भए के हुन्छ दिदी, तपाईँलाई गर्मी भएको छैन भन्छ। अब गर्मी भयो भनेर लुगा फुकालेर चेन्ज गर्ने ठाउँ छैन, चेन्ज गर्नु पाएको छैन आफ्नो लुगा फाटामाथि सबै, नत्र त ब्याग छेउमा भए त निकालेर लाँदा पनि हुन्थ्यो। आफ्नो लुगा बोको ब्यागमाथि हुटमा राखेको छ, गर्मीले खल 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 खल। बिहान बेलुका चाहिँ चिसो छ त दिउँसो चाहिँ गर्मी गर्मी सुरु भएछ है झापामा चाहिँ। अब यति माथि सुपारी कसले टिप्छ होला। ल हस् त, धन्यवाद तपाईँहरू सबैजनालाई। म अहिले झापामा छु, धुलाबारी झापामा है, इन्जोइङ। धन्यवाद धन्यवाद धन्यवाद।